भोजपुरमा दोहोरो भिडन्त भयो, केही घाइते भए, केही मरे। गृहमन्त्रीजी हुनुहुन्छ हैन, यो पनि हाम्रो चाहिँ जानकारीमा लिनुपर्ने के भइरहेछ, के कस्तो अवस्था छ,
विप्लव समूहको ओखलढुङ्गाको जिल्ला इन्चार्ज वर्ष 35 को निरकुमार राई भन्ने चाहिँ खुल्न आएको छ।
तपाईँ डिएसपीलाई नदिनुहोस्, ठुल्ठुलाई नदिनुहोस्, सही सम्मलाई चाहिँ दिँदाखेरि चाहिँ राम्रै हुन्छ कि भन्ने खालको हाम्रो चाहिँ नि यो चाहिँ लेजिस्लेटिभ विजडमको कुरा हो।
के भयो, कति मरे, कति घाइते, के कस्तो अवस्था छ, म जानकारी लिन चाहन्छु।
विप्लवका कार्यकर्ताबाट चाहिँ अचानक गोली प्रहार भयो। त्यसमा चाहिँ प्रहरी जवान सञ्जीव राईको चाहिँ छातीमा गोली लाग्यो र त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाबी फायर हुँदा
पद भनेको त्यतिकै बाँड्ने पद होइन। बाँड्ने भने मेरो अर्को पनि सुझाव छ भने सबैलाई दियो भने आइजीको बराबरको दर्जा।
तलब वृद्धि भएर संसारमा कुनै पनि गरिब चाहिँ के अरे कुनै पनि मुलुक गरिब हुँदैन, किनभने त्यो कर्मचारीले पैसा पाएपछि त्यसले खर्च गर्छ, स्कुलमा राम्रो स्कुल पढाउँछ, घरै बनाउँछ अथवा राम्रो कपडा लाउँछ, एउटा मोटरसाइकल किन्छ, त्यो फेरि इकोनोमिक एक्टिभिटिज बढ्ने हो, भ्याट बढ्ने हो, अनि त्यो चाहिँ नि फेरि चाहिँ अर्थव्यवस्थालाई कन्ट्रिब्युट गर्ने।
कहिले पनि जनताको लागि सोच्नु भएको छ कि त्यो जनता बेचारा गरिब दुःख पाइरहेछ, त्यसको त केही पनि भएन। उहाँ त इकोनोमी बढाउँछ कि नेताको छोराछोरी के भन्छ कर्मचारीको छोराछोरी स्कुल भयो भने त्यसको भ्याट बढ्छ, तर जुन मुसहरको छोराछोरी स्कुलै जान सकिरहेको छैन उसको छोराछोरी स्कुल कसरी जान्छ? त्यो डोमको, हलखोरको, बाँतरको, खतबेको त्यसको के हुन्छ, त्यसको त केही सोच्नु भएको छैन।
चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ आज चाहिँ शान्ति सुरक्षाको कुरा पनि छ। गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, आइजिपीजी यहीँ हुनुहुन्छ। भर्खर चाहिँ भोजपुरमा मेरो ध्यान चाहिँ त्यहाँ गइरहेछ क्या। भोजपुरमा दोहोरो भिडन्त भयो, केही घाइते भए, केही मरे। अब हामीलाई पनि सोध्छन्, राज्य व्यवस्थामा छौँ, गृहमन्त्रीजी हुनुहुन्छ हैन, यो पनि हाम्रो चाहिँ जानकारीमा लिनुपर्ने के भइरहेछ, के कस्तो अवस्था छ भन्ने कुरा चाहिँ जानकारीमा आउँदा चाहिँ धेरै राम्रो हो। त्यसैले चाहिँ सभापतिज्यू म विषयान्तर त गरेँ, तर गृहमन्त्रीज्यू आइजिपीज्यू यहीँ भएको बेलामा यो भोजपुरको घटना के भयो, कति मरे, कति घाइते, के कस्तो अवस्था छ, म जानकारी लिन चाहन्छु। धन्यवाद।
प्रारम्भिक रूपमा हामीलाई प्राप्त जानकारी अनुसार यो भोजपुर नगरपालिका वडा नम्बर 7 हाट बजार लाग्ने स्थानमा सुरक्षाको क्रममा नेपाल प्रहरीका जवानहरू खटिएको बेलामा अचानक अब पछि विप्लवका कार्यकर्ता भन्ने आयो। विप्लवका कार्यकर्ताबाट चाहिँ अचानक गोली प्रहार भयो। त्यसमा चाहिँ प्रहरी जवान सञ्जीव राईको चाहिँ छातीमा गोली लाग्यो र त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा यता प्रहरीबाट पनि जवाबी फायर हुँदा उसलाई पनि गोली लाग्ने गएर दुइटैलाई उपचारको लागि हस्पिटलमा रस गरियो र हस्पिटलमा गइसकेपछि त्यहाँ मेडिकल टिमले डेथ डिक्लेयर गर्यो र दुइटैको मृत्यु भएको यता प्रहरीतर्फ पनि र उतातर्फ। र अहिलेसम्म त्यहाँ चाहिँ यो विप्लव समूहको ओखलढुङ्गाको जिल्ला इन्चार्ज वर्ष 35 को निरकुमार राई भन्ने चाहिँ खुल्न आएको छ। हस्, धन्यवाद।
घाइतेहरूको
र एकजना प्रहरी जवानहरूको घाइते भएको छ, त्यो चाहिँ यो सोल्जरमा चाहिँ लागेको छ नियन्त्रण गर्ने क्रममा। अर्को प्रहरी जवान थमनाथ भट्टराई चाहिँ घाइते।
प्रहरीको नाम चाहिँ के हो त?
अघि मैले भने सञ्जीव राई,
होइन, सञ्जीव
होइन सञ्जीव राई मृत्यु हुने प्रहरी,
मृत्यु हुने प्रहरीको नाम सञ्जीव राई, निरकुमार
घाइते
निरकुमार राई चाहिँ विप्लव कार्यकर्ता हजुर
विप्लव कार्यकर्ता।
मृत्यु भए दुईजना
ओखलढुङ्गाको दुईजना
दुईजना।
यता।
र उसँग।
बढुवाको कुरोमा चाहिँ यस्तो छ, यदि चाहिँ नि प्रदेशमा पठाउँदाखेरि हामीलाई समस्या हुँदैन, मान्छेहरू आफ्नो घर पाएक चाहिँ नि नर्मली लोवर ऱ्याङ्कको जान चाहन्छन्। यदि प्रदेशमा पठाउँदाखेरि सरकारलाई समस्या हुँदैन, एकदम विलिङली जाने, वेलकमिङ हिसाबले जाने हो भने त्यसमा मोटिभेसन प्रमोसन दिइराख्नु नपर्ने अवस्था हुन्छ। त्यो प्रमोसनको थ्योरी चाहिँ के हो भने मान्छेहरूले जान चाहँदैन, सबै मान्छे केन्द्रमै बस्न चाहन्छ, जिल्ला दूर दराजमा जान चाहँदैन भनेपछि अथवा नयाँ खालको अर्गनाइजेसन भित्र सशक्त हुँदाखेरि मान्छे जान चाहेन भनेपछि त्यसमा ल कसरी त मोटिभेट गर्ने भन्ने ढङ्गले त्यो प्रमोसन चाहिँ नि मोटिभेटिङ फ्याक्टरको रूपमा आएको। यदि अब सचिवजीले भन्नु पऱ्यो, आई साहबले भन्नु पऱ्यो, यदि तपाईँहरू प्रदेशमा पठाउँदाखेरि तपाईँहरूलाई भोलि मान्छे नपाउने, जान नचाहने खालको स्थिति नहुने, अब होइन पुलिसमा त उहाँले हाम्रो मान्य बडुजीले भने ल जा भनेर चाहिँ गरेपछि त फेरि कि जागिर छोड्नु पऱ्यो कि जानुपर्ने भन्ने स्थिति नै होला। तर यदि तपाईँहरूलाई प्रदेशमा प्रहरी पठाउँदाखेरि कुनै किसिमको समस्या हुँदैन भन्ने त्यो बुझाइ हो प्रिन्सिपल्ली हो भने चाहिँ फेरि प्रमोसनै जबरजस्ती दिनुपर्छ भनेर भनिराख्ने अवस्था नहुन सक्छ। तर यदि अब अस्ति 7 नम्बरको प्रदेशको उहाँले जो त्यो कुरा गर्दाखेरि मैले पनि प्रमोसन दिनुपर्छ भन्ने मेरो पनि प्रिन्सिपल्ली, किनभने जाँदाखेरि मान्छेलाई मैले अब त्यहाँ गएपछि राम्ररी काम गर्न सकोस् भन्ने ढङ्गले।
सुदूरपश्चिम
तर अब 7 नम्बर प्रदेशको मान्छेलाई बाहिर ल्याउनु पर्ने भयो भन्ने स्थिति भएपछि, सरी सुदूरपश्चिम, अनि सुदूरपश्चिम सधैँ सुदूरपश्चिममै भएर बस्यो, मेन स्ट्रिमिङ नगर्ने मान्यजी।
सुदूरपश्चिम।
प्रदेशको नाम हो, प्रदेशको नाम हो,
त्यो काठमाडौँ केन्द्र हो भन्ने भावना हो।
अलिक बुझाउन छ
अनि सुदूरपश्चिम जस्तो हो,
तपाईँ बोल्नुहुन्छ म बोल्नु
वास्तवमा अब त काठमाडौँ केन्द्र होइन नि।
सचिव सुन्नु, सुदूर प्रदेशमा तपाईँको चाहिँ अब 12,000 प्रहरी बढी भयो त्यहाँ।
ल।
अब त्यहाँ तपाईँलाई जति चाहिने दरबन्दी भन्दा त्यहाँ बढी भयो। अब तिनीहरूलाई त तपाईँले अरू प्रदेशमा पठाउनु पर्ने हो।
पर्यो।
अब अरू प्रदेशमा पठाउँदाखेरि चाहिँ अनि जान्न भन्यो भने के गर्नु, मोटिभेसन के उनीहरूलाई?
राजनीति पुलमा आउँछ।
अब घर छोड्नु पऱ्यो त ठिक छ, पुलमा राखेर तलब खुवाइराख्ने हो कि उसलाई काम पनि दिनु पर्ला नि।
होइन, काम गर्न पठाइन्छ, काजमा
जानु त जान्छ नि, त्यसमा दुई मात्रै छैन,
खटाइन्छ।
होइन, अब गएन भने कारवाही गर्छु भनेपछि त जाने नै होला।
होइन, खटाइन्छ के।
त्यसले गर्दा अब त के अरे प्रमोसनको प्रिन्सिपल चाहिँ तपाईँको यदि तपाईँलाई समस्या हुँदैन, मान्छे मोटिभेट, अब फेरि जबरजस्ती पठाएर उसले काम नगर्ने स्थिति भन्दा पनि मोटिभेटेड भएर जाने खालको स्थिति हुन्छ भने अब प्रमोसनको प्रिन्सिपललाई अब सोच्न विचार गर्न सकिन्छ।
छोड्नु पर्छ।
नभए नर्मली चाहिँ हामीले सोचेको चाहिँ सही सम्मको दर्जा हो जस्तो। अनि त्यो त्यसरी प्रमोसन लिएर जाने मान्छे चाहिँ त्यो स्थायी रूपमा चाहिँ प्रदेशमा बस्ने गरी त्यसलाई चाहिँ माथि आउने बाटो चाहिँ रोक्नु पऱ्यो।
उहीँ काम जाने हो,
त्यहीँ बस्ने गरी जस्तो 8 वर्ष पुगेको कन्स्टेबललाई तपाईँले नर्मली 12 वर्षमा चाहिँ नि प्रमोसन हुँदो रहेछ। 8 वर्ष पुगेको कन्स्टेबललाई तपाईँले हेड कन्स्टेबल बनाएर पठाउनु भने एक दङ्ग परेर ऊ जान्छ। अनि जस्तो हेड कन्स्टेबल असैमा जाँदाखेरि चाहिँ 6 वर्ष 7 वर्षमा हुँदो रहेछ। तपाईँले 5 वर्षकोलाई दिनु भने 2 वर्षको ग्रेस हुन्छ, तुरन्त प्रमोसन हुनसाथ भर्ना हुनसाथलाई दिने भने होइन हामीले। त्यही तपाईँले 1 वर्ष 2 वर्षमा त ग्रेस दिनुहोस्, तपाईँ किन कन्जुसाइ 2 वर्षपछि त तपाईँ दिनु नै हो भनेपछि 2 वर्ष अगाडि तपाईँले दिनुभयो अथवा जस्तो चाहिँ नि अहिले सहीबाट इन्सपेक्ट हुँदाखेरि 12 वर्षमा लाग्छ भने चाहिँ 9-10 वर्षसम्मकोलाई तपाईँ दिनुभयो भने 2 वर्ष अगाडि चाहिँ प्रमोसन हुन्छ।
दिनै छ।
र ऊ फेरि ती जाने, तपाईँ प्रमोसन लिएर जाने मान्छे चाहिँ फेरि प्रदेशमै पर्मानेन्ट हो, तपाईँ यताउता चल्न पाउनुहोस् भन्ने कन्डिसन राखेर यदि तपाईँले त्यसरी दिनुभयो भने चाहिँ नि, तर तलब चाहिँ राज्यले धान्न सक्दैन भन्ने चाहिँ थ्योरी चाहिँ काम गर्दैन। किनभने संसारमा तलब वृद्धि भएर संसारमा कुनै पनि गरिब चाहिँ के अरे कुनै पनि मुलुक गरिब हुँदैन। किनभने त्यो कर्मचारीले पैसा पाएपछि त्यसले खर्च गर्छ, स्कुलमा राम्रो स्कुल पढाउँछ, घरै बनाउँछ अथवा राम्रो कपडा लाउँछ, एउटा मोटरसाइकल किन्छ, त्यो फेरि इकोनोमिक एक्टिभिटिज बढ्ने हो, भ्याट बढ्ने हो, अनि त्यो चाहिँ नि फेरि चाहिँ अर्थव्यवस्थालाई कन्ट्रिब्युट गर्ने। त्यही कारणले तलब धेरै दिएर चाहिँ राज्यले पैसा चाहिँ नि धान्न सक्दैन भन्ने त्यो चाहिँ लङ्गडो तर्क चाहिँ नगर्नु। तर यदि चाहिँ त्यसरी चाहिँ दिनु आवश्यक छैन, मोटिभेटेड सबैजना जान्छन्, त्यो प्रमोसन दिनु हाम्रो आवश्यकै छैन भने तपाईँहरू हो भने चाहिँ फेरि ठिकै छ, that's fine. नभए चाहिँ 2 वर्ष पछाडि प्रमोसन पाउनुको लागि वेट गरेकै छ, 2 वर्ष अगाडि तपाईँ दिँदाखेरि 2 वर्ष अगाडि चाहिँ एउटा अब तपाईँ डिएसपीलाई नदिनुहोस्, ठुल्ठुलाई नदिनुहोस्, सहीसम्मलाई चाहिँ दिँदाखेरि चाहिँ राम्रै हुन्छ कि भन्ने खालको हाम्रो चाहिँ नि यो चाहिँ लेजिस्लेटिभ विजडमको कुरा हो हामीले गरे। अब तपाईँ एडमिनिस्ट्रेटिभ विजडम तपाईँ प्रयोग गर्नुहोस्। अब होइन यसरी हामी गर्न सक्छौँ, हामी चाहिँ यसमा समस्या हुँदैन भन्ने तपाईँहरूको तर्क छ भने फेरि सब कन्सिडर गरौँ। नभए चाहिँ यहाँको चाहिँ अलिकति सांसद मान्यज्यूहरूको चाहिँ होइन तल काम गर्ने चाहिँ नि हाम्रो प्रहरीहरू यत्रो दुःख गरेका छन् बाहिर जाँदाखेरि, हाम्रो मान्य अमरेशजी बाहेक है फेरि ले चाहिँ नि ठिकै छ नि त भन्ने खालको त्यो माइन्डसेट चाहिँ भएको हुनाले कुरा धन्यवाद।
उपरीक्षकलाई चाहिँ केन्द्रको कुल दरबन्दीमा राखेर सबै खटन पटनदेखि सारा परिचालन सबै अधिकार सरुवादेखिको अधिकार प्रदेशमा हुने गरी खटाउने, प्रदेशकै पदमा खटाउने नै प्रस्ताव गरिएको छ, त्यही नै आएको छ। रिवार्ड पनिसमेन्ट र कार्य सम्पादनको कुरा अर्को दफामा छ, त्यहाँ छलफल गरौँला। अहिले गर्न खोजिएको कुरा के हो भने त्यसरी खटिन्छ, खटिसकेपछि सञ्चालन परिचालन प्रदेश अन्तर्गत नै हुन्छ र त्यो पद रिक्त हुँदै गएपछि प्रदेश प्रहरीमा समायोजन भएको वा नयाँ भर्ना भएको पदबाट बढुवाबाट पदपूर्ति हुँदै जान्छ। तर हिजो हामीले यहाँ छलफल गऱ्यौँ नि, एकैचोटि एसपी सिर्जना हुन सक्ने अवस्था त छैन।
एकैचोटि एसएसपी सिर्जना हुन सक्ने अवस्था त छैन। र यसरी गएको डिएसपी जुन हामी समायोजन गरेर डिएसपी छ उसलाई पनि फेरि तुरन्त कुनै प्रदेशले गएको भोलिपल्ट बढुवा गरिदेला, कुनै प्रदेशले त्यस्तो व्यवस्था नगर्ला। अब अहिले हामी देखिरहेको छौँ प्रदेश सरकारहरूले चाहिँ छुट्टा छुट्टै रिवाज गरिरहेको कुरा हुनाले यो फोर्स भएको कारणले एउटै मापदण्ड बनाउँ सातै प्रदेशमा भन्ने कारणले प्रदेशले बढुवा गर्न पाउने, प्रदेशकाले बढुवा गर्न पाउने तर सङ्घको मापदण्डभित्र रहेर बढुवा गर्ने भन्ने अन्तर्गत यो उपदफा 4 प्रस्ताव गरिएको। यहाँ दुईजना मान्यज्यूले राख्नुभएको कुरामा चाहिँ जस्तै त्यो हामीलाई त्यो धेरै आपत्ति छैन। सङ्घले तोकेको मापदण्डको अधीनमा रही प्रदेश कानुन बमोजिम बढुवा भनेर राख्दा हुन्छ। जुन अहिले यशोदा मान्यज्यूले र रेखा मान्यज्यूले भन्नुभयो, उहाँहरूले भन्नुभयो भन्नेको कुरा चाहिँ मलाई लाग्छ हामीले स्वीकार गर्न समस्या छैन। सङ्घले तोकेको मापदण्डको अधीनमा रही प्रदेश कानुन बमोजिम बढुवाद्वारा पूर्ति गरिनेछ भनेर राखौँ। त्यति भइसकेपछि त्यसरी बढुवा गरिन्छ। त्यो बढुवा भएर पूर्ति भइसकेपछि त्यो पदमा अब केन्द्रले पठाउन पाउँदैन, त्यो प्रदेशमै प्रदेशबाटै बढुवा भइसक्यो। तर त्यस चारमा छ नि हजुरले भन्नुभएको छ नि, उपदफा 4मा हजुरले सङ्घीय कानुनले तोकेको मापदण्ड भन्नुभयो नि, सङ्घीय कानुनले तोकेको मापदण्डको अधीनमा रही प्रदेश कानुन बमोजिम भनौँ। अनि यहाँ मापदण्ड बमोजिम मात्रै छ।
म पनि अर्कै नै हो।
र प्रदेशमा बढुवा भइसकेपछि त्यो प्रदेशमा बढुवा अनि त्यसपछि त्यो पदमा फेरि केन्द्रले खटाउन पाउँदैन, प्रदेशले बढुवा गरेर पद। तर केही पदहरू त्यसरी पूर्ति हुन सकेन, बढुवा हुन सकेन। जस्तै मानौँ न एसएसपीमा त आजको डेटमा 10 वर्ष लाग्छ, 10 वर्षमा त एसएसपी फेरि रिक्त त हुन्छ। त्यसरी रिक्त हुने पदमा मात्रै सङ्घले खटाउने हो।
तर
यही अर्डरमा त छ नि, घुमाउनु भनेकै अर्डरमा छ, कहाँ घुमाउनु छ यो?
प्रदेशमा पदपूर्तिबाट फुलफिल भइसक्ने
एक पढेँ मैले दफा 11 को 1 ले के भन्यो भने प्रदेश प्रहरी अन्तर्गतको कार्यालयमा
यता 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 ध्यान दिनु, फेरि
प्रदेश अन्तर्गतको कार्यालयमा प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी उपरीक्षक पदमा मन्त्रालयले नेपाल प्रहरीको समान पदको प्रहरी अधिकृत यो भनेको प्रदेश प्रहरीको सङ्गठन हो, प्रदेश प्रहरीको पद हो, मान्छे केन्द्रले प्रदेश प्रहरी अन्तर्गतको कार्यालयमा भनेपछि कसको पद हो त?
यो भनेको
यो कहिलेसम्म खटाउने?
हजुर?
यहाँ भाषा समायोजन गरेर
पुल दरबन्दीलाई पठाउनु होइन, हामी एग्री भइसक्यौँ त्यसमा।
त्यही भन्दैछु।
हिजो भएको छलफलमा त हामी भएको त्यही हो नि त।
कपीमा आएको मिस्टेक छ, अलि राम्रो।
माननीयज्यूहरू, माननीय सदस्यहरू, मैले सबै माननीय सदस्यहरू, मैले ध्यान केन्द्रित गरेँ। अघि नै मैले मन्त्रालयलाई निर्देशन गरेको कुरो के हो भने एकदेखि नै हेरौँ, पछाडि पछाडि मात्र जानुभयो, एकदेखि नै भाषा हेर्नुपर्ने, भाषा प्रष्ट हुनुपर्ने स्थिति छ होइन? त्यस कारणले एकदेखि नै पढ्दै भाषा मिलाउँदै यसलाई कम्प्लिट गर्दै जाउँ।
यसले भनेको प्रदेश प्रहरी अन्तर्गतको कार्यालयमा भनिसकेपछि स्पष्ट छ त्यो कार्यालयमा मान्यज्यूले भन्नुभयो जस्तो यो ऐन प्रारम्भ भएपछि पहिलो पटक भनेर राख्नुपर्छ भने राखौँ, किन भनेकै त्यही, दोस्रो पटक तलकोले भन्छ। उपदफा 1 भनेकै पहिलो पटकका लागि हो, अरू त्यसपछिका लागि तलको उपदफाहरूले भन्छन्। त्यस कारण खालि त्यो दोहोऱ्याउने हिसाबले उहाँ राख्नै पर्छ भनेर लाग्छ भने ल यो ऐन प्रारम्भ भएपछि पहिलो पटक भनौँ, पहिलो पटक भने पहिलो पटकै भनौँ।
त्यसमा फरक
तल छ, तल नभएको तल आइहाल्छ।
वरिष्ठ होइन, एसएसपी
वरिष्ठ
त्यसपछि हाम्रो विचार राखौँला। यहाँ भनेर भन्न दिउँ, यदि हाम्रो अनुसारले समितिको अनुसारले आएन भने
समायोजन मान्नुपर्छ।
दुई, यहाँ मैले हिजो अस्ति सघाइ छलफलबाट दिएको निर्देशन बमोजिम प्रहरी उपरीक्षक एसएसपी र एसएसपी अहिले तुरुन्तै समायोजन गर्न सम्भव छैन, किनभने तल पद पूर्ति हुन सक्दैन। तलको पद पूर्ति भएर विस्थापित
अहिले नेपाल पुलिसमा एसपी एसएसपी छैन, होइन? हवलदार समायोजन हुने, एसपी एसएसपी किन समायोजन नहुने?
जिल्लै त हो नि।
एकचोटि उहाँको कुरा पुरा सुनौँ न, अनि हाम्रो कुरा राखौँ कि एकचोटि सुनौँ।
हजुर, दुईजनाले एउटै कुरा भन्नुभयो
मान्यज्यूहरू, एसएसपी को बारेमा चाहिँ थोरै फरक भएको कारणले यसलाई थप गृह कार्य गर्नुपर्ने स्थिति देखियो। थप यसले चाहिँ गहन छलफलको माननीयज्यूहरू, मैले मान्यज्यूहरूको ध्यान केन्द्रित गरिरहेको छु। यस विषयमा नीतिगत रूपबाट नै थप छलफलको माग गरेको देखेँ मैले। मैले अघि नै भनिसकेका थिएँ मान्यज्यू, साइड चाहिँ स्टेसन चलेका कारणले गर्दाखेरि त्यसकारण यो नीतिगत फेरो नै पर्यो। यस माननीय सदस्यहरू, यस कारणले गर्दा यस बारेमा अलि थप छलफल माग गरेको कारणले
अघि सहसचिवले भन्नुभयो जस्तै गरी माथि अरूको जे छ त्योभन्दा नघटाएर बढाउन सकिनेछ भन्ने कुरा जुन छ, यसले भोलि गएर अनि राज्य बिचमा एक खालको असन्तुलन आउने स्थिति बन्छ कि बन्दैन, र त्यसले भोलि असन्तुष्टिका सम्भावना रहन्छन् कि रहँदैन, र असन्तुष्टि भयो र त्यसै भोलि गएर त्यसबाट निम्त्याउने परिणामलाई अनि हामीले ख्याल गर्नुपर्छै पर्दैन, ध्यान दिनुपर्छै पर्दैन। त्यसैले रहँदाखेरि ऊ यो ऐनको अधीनमा रहने अनि पाउँदाखेरि अनि त्यसपछि अनि जेसुकै पाओस् भन्ने कुरा मिल्छ कि मिल्दैन। त्यसैले अनि सङ्घमा रहने त्यही सोही स्वसरको पदको अनि काम पनि राज्यको जुनसुकै ठाउँमा खट्दाखेरि पनि एकछिन, अनि त्यसपछि प्रदेश प्रदेशको बिचमा पनि सातवटा प्रदेशको बिचमा पनि अनि त्यहाँ पनि फरक आउने सम्भावना रहन्छ। अनि पद सङ्घको त्यहीमा रहने र अनि त्यसले ल्याउने अनि त्यसै भोलि गएर असन्तुष्टिले निम्त्याउने परिणामलाई हामीले हेक्का राख्नुपर्छ कि पर्दैन। त्यसैले यसका बारेमा हामीले परसम्म यसबाट निम्त्याउने परिणामका बारेमा हामीले ध्यान दिनुपर्छ र तपाईँको प्रदेश होस् अथवा सङ्घ होस्, हामी राज्य सञ्चालन गर्दाखेरि अनि पद पदको बिचमा, समान पदको बिचमा, समान अनि हैसियतको बिचमा अनि समस्या नआओस् भन्ने कुरामा हामीले त्यही तहको ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यसले अनि त्यसै तपाईँको एक खालको भोलि विवाद ल्याउने के अरे सिर्जना गर्ने अवस्था देखिन्छ, यसलाई म प्रश्न हुन चाहन्छु। र अर्को सँगै
मान्य श्री लीला सङ्ग्रौला।
छको चाहिँ जुन दफा प्रदेश प्रहरी प्रमुखमा खटाउने भन्नेमा चाहिँ समितिको सिफारिस बमोजिम पदनामहरू गर्नेछ भनेर चाहिँ त्यो पदनाम पनि यसबाटै गर्नुपर्छ। पदनाम पनि के राख्ने, जस्तो हिजो चाहिँ मान्यजीले चाहिँ के अरे कणेल मान्यजीले चाहिँ उता प्रदेशको चाहिँ इन्डियाको मिलाउँ भन्नुभयो, अर्को त्यस्तो कुरा आइरहेको, त्यसमा पनि यसमा व्यवस्था गरेर जाउँ। त्यो समितिलाई हामी अधिकार दिएर तिमीले पदनाम यो गर भन्नुभयो त पदनाम के गर्ने भने पनि यही समितिले नै हामी निर्णय गर्छौँ। यो पछि समितिले चाहिँ के चाहिन्छ गर्ने भन्ने खालको कुरो हो। अब यो हेर्दाखेरि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हेरिकन अब इन्डियाको पनि परिस्थिति हेरिकन के कसरी चाहिँ पदनाम निर्धारण गर्ने भन्ने त्यो पनि यही समितिले निर्णय गर्नुपर्छ।
प्रदेश प्रहरी अन्तर्गतको कार्यालयमा खटाइएका वरिष्ठ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षकलाई प्रदेश कानुन बमोजिम प्रदेश प्रहरीको रूपमा प्रदेश सरकारले सञ्चालन तथा परिचालन गर्नेछ। 3 उपदफा 1 बमोजिम प्रदेश प्रहरी अन्तर्गतको कार्यालयमा खटाइएका वरिष्ठ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षकलाई प्रदेश सरकारको सहमति बेगर प्रदेश बाहिर वा नेपाल प्रहरीको कुनै पदमा सरुवा गरिने छैन। 4 यस दफा बमोजिम प्रदेश प्रहरीमा खटिएको वरिष्ठ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षकको पद जुनसुकै कारणले रिक्त भएमा सङ्घीय कानुनले तोकेको मापदण्ड बमोजिम प्रदेश प्रहरीबाट बढुवा गरी पूर्ति गरिनेछ। 5 उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश प्रहरीको रिक्त वरिष्ठ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षक पदमा सो उपदफा बमोजिम बढुवा गरी पूर्ति गर्न सकिने अवस्था नभएमा मन्त्रालयले नेपाल प्रहरीको समान पदको प्रहरी अधिकृतलाई खटाउनेछ। 6 यस ऐन बमोजिम नेपाल प्रहरीबाट प्रदेश प्रहरी अन्तर्गतको कार्यालयमा खटाइएका वरिष्ठ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षकको पारिश्रमिक सुविधा तथा प्रदेशभित्र हुने सरुवा यस ऐनको अधीनमा रही प्रदेश कानुन बमोजिम हुनेछ।
11 को जुन 1 2 3 4 5 6 सम्म जुन लेखिएको छ, पढ्दाखेरि चाहिँ एउटा उपदफा अर्को उपदफालाई कन्ट्राडिक्ट गरिरहेछ।
हिजो सरलाई थियो, आज
3 पढ्दाखेरि के भन्छ, उपदफा 1 भन्छ प्रदेश प्रहरी अन्तर्गत कार्यालयमा खटाइएको वरिष्ठ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षकलाई प्रदेश सरकारको सहमति बेगर प्रदेश बाहिर वा नेपाल प्रहरी कुनै पदमा सरुवा गर्ने छैन। ठ्याक्कै यसको 5 पढ्दाखेरि के देखिन्छ? अनि उपदफा 4 जुनसुकै कुरा लेखी भए तापनि प्रदेश प्रहरीको रिक्त वरिष्ठ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षक पदमा सो उपदफा पनि बढुवा गरी पूर्ति गर्न सक्ने अवस्था नभए मन्त्रालयले नेपाल प्रहरीको समान पदको प्रहरी अधिकृतलाई खटाउनेछ।
लेखिदियो भने।
हामीले अस्ति छलफल के गरेका थियौँ भने कि एसएसपीसम्मको त्यो पुरै खटन पटनदेखि लिएर उसको कार्य सम्पादन मूल्याङ्कनदेखि प्रदेशमा गरौँ, त्यो प्रदेशको पोस्ट हुन्छ, दरबन्दी हुन्छ। यो पुल दरबन्दी अथवा केन्द्रको दरबन्दी होइन। एउटा मात्र प्रहरी प्रमुख जुन प्रदेश प्रमुख हुन्छन्, त्यो प्रदेश प्रमुख मात्र केन्द्रको दरबन्दी हुने, तर एसएसपीसम्मको जुन जसलाई वरिष्ठ प्रहरी उपरीक्षक भन्छ उहाँको दरबन्दी प्रदेशमा उसको माननीय नवराज सुरुवालजीले भन्नुभएको छ कि त्यसको कार्य सम्पादन मूल्याङ्कन, पनिसमेन्ट रिवार्ड सबै प्रदेशको हातमा हुन्छ, त्यसपछि मात्र चेन अफ कमान्ड हुन्छ। न त प्रदेश प्रमुखको त्यो डिएसपीसम्म दिएर चेन अफ कमान्डै हुँदैन, त्यहाँ केही पनि ल एन्ड अर्डर मेन्टेन हुँदैन। त्यस कारणले यसलाई सच्याउनु पर्यो। त्यस कारणले यो जुन एसपी एसएसपीको पोस्ट प्रदेशमा जानु पर्यो, त्यो प्रदेशको प्रहरीको पोस्ट हुन्छ र प्रदेश सरकारले उसलाई जुन पनिसमेन्ट रिवार्ड दुइटै गर्छ, उसलाई कारवाही गर्ने, उसलाई अथवा उसलाई पुरस्कार दिने सबै प्रदेशले गर्छ। त्यस कारणले यो भएन भने त्यो प्रदेश सरकार पङ्गु हुन्छ, प्रदेश संहिताको कुनै मर्मै हुँदैन, अर्ध संहिता जस्तै हुन्छ। त्यसै कारणले र यो जुन 11 को फेरि एकचोटि रिड्राफ्ट गर्नुहोस्, किन एक अर्कोलाई कन्ट्राडिक्ट गरिरहेछ। यो घुमाउरो पारा भन्छ नि, अब अस्तिको भाषा नयुज गरौँ होइन, तर यो घुमाउरो पारा हो, किनकि हुन्छ नि कि यताबाट छुएर उता दफा गर्ने त्यो होइन, सिधा लेखौँ कि प्रदेश प्रहरी प्रमुख केन्द्रबाट जाने, बाँकी जुन एसएसपीसम्म त्यो प्रदेशकै हुने र प्रदेशको सरकारको मातहत रहने, प्रदेशको सरकारको हातमा उसको पुलिस हेडक्वार्टरले उसको कार्य सम्पादन मूल्याङ्कन भन्ने होइन, पुलिसको हेडक्वार्टरले कारवाही चलाउने होइन, कारवाही चलाउने त्यहाँ प्रदेशले हो। त्यसपछि मात्रै त्यसको चेन अफ कमान्डमा हुन्छ, न त त्यो काम पनिसमेन्ट रिवार्ड पुलिस हेडक्वार्टरको हातमा र काम उसको प्रदेशमा जुन त प्रदेशप्रति त लवालै हुँदैन नि। धन्यवाद।
पहिलो भनौँ म 3मा प्रदेश एक बमोजिम प्रदेश प्रहरी अन्तर्गतको कार्यालयमा खटाएका वरिष्ठ प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षकलाई प्रदेश प्रहरीको सहमति बेगर प्रदेश बाहिर वा नेपाल प्रहरीको कुनै पदमा सरुवा गरिने छैन भन्यो। उसको सहमति बेगर सरुवा गरिने छैन, तर सरुवा गर्नु पर्दा उसले सहमति दिनुपर्छ।
राखेर जाने र
सहमति नदिने अवस्था र हामीले उसलाई ल्याउनु पर्ने अवस्थाको कहीँ समस्या आउँछ कि आउँदैन, आउन थाल्यो भने के गर्ने, एउटा कुरा। त्यसो गर्दा सहमति बेगर सरुवा हुने छैन भन्नुभन्दा सहमति लिएर खटाउने छ भन्ने शब्दले अलिकति इजी गर्छ कि कम्प्लिकेसन आउँदैन कि?
सहमति दिन बाध्य बनाइदिने।
एक सहमति बेगर आउनै नपाउने भन्ने बित्तिकै हामी यहाँको प्लान अनुसार हो फेरि यो आउने मन्त्रालयले गर्छ भनेको छ। एकमा मन्त्रालय ल्याउने भन्यौँ, तल गएर पनि मन्त्रालय ल्याउने भनेका छौँ, सरुवालाई पनि भनिरहेको छौँ। त्यसरी एक त यसलाई हो। अर्को कुरा हामी एकमा के भनिरहेको छौँ, दुईमा गएर भन्छौँ त्यो सबै सञ्चालन परिचालन चाहिँ प्रदेशले नै गर्छ, ठिक हो, यो दिनु पनि पर्यो। त्यो त सरुवा र बढाउको सन्दर्भमा भने के भइरहेको छ, 1 अनि 5 र 6 पढ्यौँ भने कन्ट्राडिक्सन हुन थाल्यो। 5मा के भनौँ, 4मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश प्रहरीको रिक्त प्रहरी उपरीक्षक र प्रहरी उपरीक्षक पदमा सो पदमा बमोजिम बढुवा गरी पूर्ति गर्न सकिने अवस्था नभएमा मन्त्रालयले नेपाल प्रहरीको समान पदको प्रहरी अधिकृत खटाउनेछ। त्यो अवस्था नभए मन्त्रालयले नै खटाउनेछ। यसले यो क्लियर गर्यो। 6मा आएर के भन्यो, यस ऐन बमोजिम नेपाल प्रहरीबाट प्रदेश प्रहरी अन्तर्गत कार्यालयमा खटाएका वरिष्ठ प्रहरी उपरीक्षक र उपरीक्षकको पारिश्रमिक सुविधा तथा प्रदेशभित्र हुने सरुवा यस ऐनको अधीनमा रही प्रदेश कानुनले नै गर्नेछ। प्रदेशभित्रको सरुवा उसैले गर्छ, हामीले गर्नु यो यिनीहरूलाई पनि उपरीक्षक र उनीहरूलाई सरुवा यदि उसैले गर्ने हो भने मन्त्रालयले गर्ने सरुवा भने के हो त फेरि कुन अवस्थामा
हो
अन्तर प्रदेश अथवा केन्द्र।
होइन, त्यहाँबाट बाहिर निकाल्नु पऱ्यो भने प्रदेशबाट बाहिर निकाल्नु पऱ्यो, प्रदेशमा जानु पऱ्यो वा है।
एक प्रदेशबाट अर्को प्रदेशमा जानु पर्यो भने मात्रै।
हो, क्लियर छ?
रुल यो होइन कि यो कोही सांसद आकाशबाट आएको छ, होइन होइन, उहाँले एउटा कुरा भने
ठिकै छ, बोल्नु न त्यो विषय
तपाईँले विषय राख्नुहोस्।
उहाँलाई म सुरुदेखि देख्छु, उहाँलाई जुन मन नपऱ्यो भने त्यसलाई तुरन्त मन पर्ने त्यसलाई एक घन्टा पनि बोल्न छुट्छ, किन उहाँको एजेन्डा छिरिरहेको छ नि।
त्यस्तो भएको छ मान्यज्यू, र त्यो त्यस्तो खालको होइन मान्यज्यू।
हो, त्यस्तै भएको छ, त्यस्तै भएको छ, त्यति लाटो हामी छैन नि। यो होइन कि पहिलोचोटि सांसद भएको छ,
हिजो अस्ति 3-4 दिनदेखि समय निर्धारण भएको के हो भने सुरुमै भन्नु पर्थ्यो, सुरुमा भन्न बिर्सेछ, कुरो त्यति मात्रै हो।
होइन, यो पहिला होइन, पहिला पनि आखिर म पहिला वक्ता होइन नि, म पहिला वक्ता होइन नि,
मन्त्रीजीलाई बोल्न दिउँ है।
समय
होइन
बोलाउन मान्यज्यू, बोलेपछि चाहिँ बरु यो बहसभन्दा टाइम
आफ्नो कुरा राख्नुहोस् मान्यज्यू, आफ्नो कुरा राख्नुहोस्।
होइन, बहस त तपाईँहरूले गर्नु, मैले त बोलेको थिइनँ नि।
छोटिन्छ कि, टाइम छोटिहाल्छ कि छलफल गरौँ।
मान्यज्यूको पालामा सुरु भएको हुनाले 1 मिनट
भ्यू त आफ्नो आफ्नो हो नि।
ठिकै छ, राखौँ बरु टाइम बोल्दै।
जसरी के भने म यसमा के राख्न चाहन्छु भने हरेक सरकारले विभिन्न कालखण्डमा बढुवा दिएर कर्मचारीलाई देखि लिएर राज्यको सबै जनतालाई खुसी पार्नै खोजेको छ। यदि त्यसैले राज्य राम्रो भएको भए, राज्यको अवस्था, प्रशासन संयन्त्रको अवस्था, युनिभर्सिटी विश्वविद्यालयको अवस्था राम्रो भएको भए हामी धेरै अगाडि बढ्छौँ। यसको सर्वे गरौँ। विश्वविद्यालयमा हामी त्यो जुन नाउँ दिए पनि गणतान्त्रिक बढुवा भनौँ, लोकतान्त्रिक बढुवा भनौँ, एक त प्रमोसन पनि दिएँ, 24 घ भनौँ, वर्ड जे हो आफ्नो आफ्नो वर्ड चुज गरौँ। त्यसले अनि हिजो त्यो मेरो वर्ड होइन, त्यो जे भए पनि त्यसकोले युनिभर्सिटी झन् धराशायी भएछ, किन कोही कसैले टेर्दैन। मेरो त प्रस्ताव के छ भने यदि मिल्छ भने जम्मै 72 या 76 हजार जति नेपाल पुलिस छ त्यो सबैलाई आइजीको दर्जा दिनु, सबै बराबर, किनकि यो लोकतन्त्र सबै बराबर छ नि। किनभने कोही दुखी हुने, कोही एउटा मात्र एउटा सर्बेन्द्र खनाल किन आइजी हुने, एउटा सिपाही पनि मेरो गाउँको सिपाही पनि आइजी हुने, ऊ पनि आइजी हुने, सबै बराबर हुने नि, कोही कसैले मान्नु पर्दैन। एउटा कुरा के भने एकछिन तपाईँ बोल्दाखेरि मैले बोलेको थिएँ नि, यो रङ तरिका हो। दोस्रो कुरा, यदि सशस्त्रको के थियो, सशस्त्र गठन भयो, त्यो सशस्त्रमा कोही इन्फ्रास्ट्रक्चर थिएन, अफिसै थिएन, केही थिएन, त्यस कारणले त्यसलाई आर्मीबाट पुलिसबाट लग्ने त्यो विशेष परिस्थितिमा बनेको अवस्था थियो। किनकि आर्मीलाई सरकारलाई सहयोग नगरेको अवस्था, पुलिसले नसकिरहेको अवस्था, त्यही बिचमा एउटा पारामिलिट्री अवस्था, त्यही अवस्थाले एउटा कुनै गलत टाइममा, कुनै टाइममा गलत डिसिजन भएको त्यसलाई आधार बनाएर जहिले पनि हामी गलत डिसिजन गरौँ, यो मेरो पक्षमा छैन। मेरो भनाइ सुरुदेखि के हुन्छ भने कम्पिटेन्ट मान्छे यहाँ के भने कम्पिटेन्ट मान्छेलाई देश भगाउने काम नगरौँ। यहाँ के हुन्छ भने जो छिरिसके त्यो कब्जा गरिराख्ने, अरू कम्पिटेन्ट त छिर्न नदिने। त्यस कारण राइट मान्छे राइट प्लेसमा जानुपर्छ, यो मेरो सुरुदेखि मान्यता हो। यो केसमा होइन, कर्मचारीको केसमा पनि त्यही भन्छु। राइट मान्छे जो जसको पदको लागि कम्पिटेन्ट छ त्यो मात्र त्यो पदमा प्रमोसन हुन पाउनुपर्छ। तपाईँले सुविधा दिनुभयो भने तपाईँले आखिर यहीँ गृह सचिवजी हुनुहुन्छ, यस्ता कुन देशमा मैले विभिन्न देश पनि घुमेको छु, पढेको पनि छु, नघुमेर पनि पढेर बुझेको छु कि गृह मन्त्रालयले त्यो के भन्छ रिवार्ड दिन्छ, राष्ट्रपतिले पुरस्कार दिन्छ, पहिला गृहको कर्मचारी आफ्नो नाउँ माथि लेख्छ, पुलिस हेडक्वार्टर पहिला आइजी आफ्नो नाउँ माथि लेख्छ, जुनसुकै पालामा यो आइजीको पालामा पहिला नाउँ लेख्छ, सबभन्दा कम्प्लिट, किन पदवालाले जसको अधिकार सम्झ त्यो सबभन्दा पहिला नाउँ लेख्छ। गृहको सचिव अनि पहिला हेर्नु न, हुँदा हुँदा सचिवको बुवा आमा सबै कम्पिटेन्ट हुँदै जान्छ, अनि उसको छोरा छोरी भाइ नाता, यसले के हुन्छ तपाईँले मोनोपोली सिस्टम चल्नु। कुनै एक्स्ट्राअर्डिनरी काम गर्यो भने त्यो एउटा हलिया पनि हुनसक्छ, एउटा पुलिस पनि हुनसक्छ, एउटा आर्मी पनि हुनसक्छ, एउटा पत्रकार पनि हुनसक्छ, त्यसलाई रिवार्ड गरिन्छ। यो जुन थोकमा जहिले पनि हामी रिवार्ड दिने टेन्डेन्सी छ भने कहिले पनि जनताको लागि सोच्नु भएको छ कि त्यो जनता बेचारा गरिब दुःख पाइरहेछ, त्यसको त केही पनि भन्छ। उहाँ त इकोनोमी बढाउँछ कि नेताको छोराछोरी के भन्छ कर्मचारीको छोराछोरी स्कुल भयो भने त्यसको भ्याट बढ्छ, तर जुन मुसहरको छोराछोरी स्कुलै जान सकिरहेको छैन उसको छोराछोरी स्कुल कसरी जान्छ? त्यो डोमको, हलखोरको, बाँतरको, खतबेको त्यसको के हुन्छ, त्यसको त केही सोच्नु भएको छैन। किनभने यसै गरौँ, राज्यको कति जिडिपी छ, कति ढुकुटी छ, त्यसको कर्मचारी, राष्ट्र सेवा कर्मचारी चाहे पुलिस होस्, सेना होस् र निजामती कर्मचारी होस्, त्यसलाई सरदरको दरले तलमा बाँड्थ्यो, कुनै पनि यता नराखौँ। त्यस कारणले राज्यको परिस्थितिको अनुसारले, त्यस कारणले म यो बढुवाको विपक्षमा हो। बढुवाको यदि अरू मान्य साथीहरूलाई यदि यसमा पक्ष भने म नोट अब्जेक्सन राख्छु, किनकि अन्ड्यु बढुवा दिनु हुँदैन, बढुवा दिनुपर्छ तर समय सापेक्ष उसको योग्यता क्षमताको आधारमा बढुवा दिनुपर्छ। पद भनेको त्यतिकै बाँड्ने पद होइन, बाँड्ने हो भने मेरो अर्को पनि सुझाव छ भने सबैलाई दियो भने आइजीको बराबरको दर्जा दिनु। धन्यवाद।
बोलाएर
मान्य श्री यशोदा सुवेदी, मान्यज्यूको समय 3 मिनट होइन छ मान्यज्यू।
मापदण्ड बमोजिम प्रदेश प्रहरीबाट बढुवा गरी पूर्ति गरिनेछ। अब समायोजन गरिसकेपछि त त्यहाँका सबै प्रहरीहरू त प्रदेश प्रहरी भइसक्यो, डिआइजी बाहेक भनौँ न, त्यहाँ प्रदेश प्रमुख भएको डिआइजी एकजना बाहेक सबै नै त्यहाँको कारण भइसक्यो। त्यसैले यहाँ सङ्घीय कानुनले तोकेको मापदण्ड बमोजिम भन्नुको सट्टा यस ऐनको अधीनमा रही प्रदेश कानुन भन्नुपर्छ। प्रदेशले पनि त आफ्नो मापदण्ड तोक्छ नि।
होइन, प्रदेशले आफ्नो मापदण्ड चाहिँ तोकेर जान सक्ने भयो। अब प्रत्येक चाहिँ प्रदेशमा एउटै मापदण्ड नहुन नि सक्छ, सङ्घीय कानुनको आफ्नो मापदण्ड हुन्छ र त्यस ऐन अन्तर्गत रही प्रदेश कानुनले को मापदण्ड भनिसकेपछि सङ्घीय कानुन पनि हेर्ने भयो, तर मुख्य रूपमा चाहिँ प्रदेश प्रदेशले आफ्नो मापदण्ड बनाउने भयो। र अब अहिलेको स्थितिमा फरक फरक भूगोल भएको प्रदेश भएको हुँदाखेरि पनि अब त्यहाँ तोकिने मापदण्डहरू समान नहुन नि सक्छ, होइन? अब फरक विकास स्तर हुँदा तलबहरू पनि समान नहुन नि सक्छ भन्ने जुन अघि हामीले मान्यता स्वीकार गऱ्यौँ नि, त्यही अनुसार यहाँ पनि प्रदेश कानुन यस ऐनको अन्तर्गत रही प्रदेश कानुनले तोकेको भन्नुपर्छ। यति भनेपछि अब 5मा फेरि के छ भने अब त्यहाँबाट पूर्ति नै हुन नसक्ने हुँदा त मन्त्रालयले खटाउन पाउने त 5मा छँदैछ, त्यहाँबाट पूर्ति हुन नसक्दा यो पनि सङ्घलाई दिएको एक किसिमको समायोजनपछि पनि अवसर हो नि। त्यसैले त्यहाँ तल चाहिँ त्यहाँ सङ्घीय कानुन भनेको ठाउँमा प्रदेश कानुन नै हुनुपर्छ। त्यहाँ
10
10 र 11 थप्ने भनेर चाहिँ के अरे सिरियल नम्बर 6 मा प्रस्ताव गरेको छ।
अहिले नयाँ प्रस्ताव
नयाँको सिरियल नम्बर 6 मा चाहिँ
10 हो, त्यही नै पर्दैछ। 10 प्रदेश प्रहरी प्रमुखमा खटाउने। 1 नेपाल सरकारले नेपाल प्रहरीको प्रहरी नायब महानिरीक्षकलाई प्रदेश प्रहरीको प्रमुखको रूपमा खटाउनेछ। 2 प्रदेश प्रहरी प्रमुखको पदनाम दफा 3 को उपदफा 2 बमोजिमको समितिको सिफारिसमा नेपाल सरकारले तोके बमोजिम हुनेछ। 3 प्रदेश प्रहरी प्रमुखको रूपमा खटिएको प्रहरी कर्मचारीले प्रदेश प्रहरीको पोसाक र दर्जानी चिन्ह लगाई प्रदेश प्रहरीको रूपमा काम गर्नुपर्नेछ। 4 प्रदेश प्रहरीको प्रमुखको पारिश्रमिक तथा सुविधा यस ऐनको अधीनमा रही प्रदेश कानुन बमोजिम हुनेछ। 5 प्रदेश प्रहरीको प्रमुखको रूपमा खटिएको प्रहरी कर्मचारीलाई नेपाल सरकारले अन्य प्रदेशमा वा नेपाल प्रहरी अन्तर्गतको कुनै निकायमा सरुवा गर्न सक्नेछ।
अब यहाँ एउटा कुरा चाहिँ हैन,
बढुवाको कुरोमा चाहिँ यस्तो छ, यदि चाहिँ नि प्रदेशमा पठाउँदाखेरि हामीलाई समस्या हुँदैन, मान्छेहरू आफ्नो घर पाएक चाहिँ नि नर्मली लोवर ऱ्याङ्कको जान चाहन्छन्। यदि प्रदेशमा पठाउँदाखेरि सरकारलाई समस्या हुँदैन, एकदम विलिङली जाने, वेलकमिङ हिसाबले जाने हो भने त्यसमा मोटिभेसन प्रमोसन दिइराख्नु नपर्ने अवस्था हुन्छ। त्यो प्रमोसनको थ्योरी चाहिँ के हो भने मान्छेहरूले जान चाहँदैन, सकभर सबै मान्छे केन्द्रमै बस्न चाहन्छ, जिल्ला दूर दराजमा जान चाहँदैन भनेपछि अथवा नयाँ खालको अर्गनाइजेसन भित्र सशक्त हुँदाखेरि मान्छे जान चाहेन भनेपछि त्यसमा ल कसरी त मोटिभेट गर्ने भन्ने ढङ्गले त्यो प्रमोसन चाहिँ नि मोटिभेटिङ फ्याक्टरको रूपमा आएको। यदि अब सचिवजीले भन्नु पऱ्यो, आई साहबले भन्नु पऱ्यो, यदि तपाईँहरू प्रदेशमा पठाउँदाखेरि तपाईँहरूलाई भोलि मान्छे नपाउने, जान नचाहने खालको स्थिति नहुने, अब होइन पुलिसमा त उहाँले हाम्रो मान्य बडुजीले भनेपछि ल जा भनेर चाहिँ गरेपछि त फेरि कि जागिर छोड्नु पऱ्यो कि जानुपर्ने भन्ने स्थिति नै होला। तर यदि तपाईँहरूलाई प्रदेशमा प्रहरी पठाउँदाखेरि कुनै किसिमको समस्या हुँदैन भन्ने त्यो बुझाइ हो प्रिन्सिपल्ली हो भने चाहिँ फेरि प्रमोसनै जबरजस्ती दिनुपर्छ भनेर भनिराख्ने अवस्था नहुन सक्छ। तर यदि अब अघि अस्ति 7 नम्बरको प्रदेशको उहाँले जो त्यो कुरा गर्दाखेरि मैले पनि प्रमोसन दिनुपर्छ भन्ने मेरो पनि प्रिन्सिपल्ली, किनभने जाँदाखेरि मान्छेलाई मैले अब त्यहाँ गएपछि राम्ररी काम गर्न सकोस् भन्ने ढङ्गले। तर अब 7 नम्बर प्रदेशको मान्छेलाई बाहिर ल्याउनु पर्ने भयो भन्ने स्थिति भएपछि, सरी सुदूरपश्चिम, अनि सुदूरपश्चिम सधैँ सुदूरपश्चिममै भएर पछि मेन स्ट्रिमिङ नगर्ने मान्यजी।
त्यो काठमाडौँ केन्द्र हो भन्ने भावना।
अनि सुदूरपश्चिम जस्तो हो, सचिव सुन्नु, सुदूर प्रदेशमा तपाईँको चाहिँ अब 12,000 प्रहरी बढी भयो त्यहाँ। अब त्यहाँ तपाईँलाई जति चाहिने दरबन्दी भन्दा त्यहाँ बढी भयो। अब तिनीहरूलाई त तपाईँले अरू प्रदेशमा पठाउनु पर्ने हो अब अरू प्रदेशमा पठाउँदाखेरि चाहिँ अनि जान्न भन्यो भने के गर्नु, मोटिभेसन के उनीहरूलाई?
पर्यो।
अब घर छोड्नु पर्यो,
पुलमा आउँछ
त ठिक छ, पुलमा राखेर तलब खुवाइराख्ने हो, उसलाई काम पनि दिनु पर्ला
काम गर्न पठाइन्छ, काजमा खटाइन्छ,
होइन। अब गएन भने कारवाही गर्छु भनेपछि त जाने
खटाइन्छ के।
त्यसले गर्दा अब त के अरे प्रमोसनको प्रिन्सिपल चाहिँ तपाईँको यदि तपाईँलाई समस्या हुँदैन, मान्छे मोटिभेट, अब फेरि जबरजस्ती पठाएर उसले काम नगर्ने स्थिति भन्दा पनि मोटिभेटेड भएर जाने खालको स्थिति हुन्छ भने अब प्रमोसनको प्रिन्सिपललाई अब सोच्न विचार गर्न सकिन्छ। नभए नर्मली चाहिँ हामीले सोचेको चाहिँ सही सम्भवको दर्जा हो जस्तो। अनि त्यो त्यसरी प्रमोसन लिएर जाने मान्छे चाहिँ त्यो स्थायी रूपमा चाहिँ प्रदेशमा बस्ने गरी त्यहाँ।
त्यसलाई चाहिँ माथि आउने बाटो चाहिँ रोक्नु पऱ्यो।
उहीँ काम जाने हो,
त्यहीँ बस्ने गरी जस्तो 8 वर्ष पुगेको कन्स्टेबललाई तपाईँले नर्मली 12 वर्षमा चाहिँ नि प्रमोसन हुँदो रहेछ। 8 वर्ष पुगेको कन्स्टेबललाई तपाईँले हेड कन्स्टेबल बनाएर पठाउनु भने एक दङ्ग परेर ऊ जान्छ। अनि जस्तो हेड कन्स्टेबल असैमा जाँदाखेरि चाहिँ 6 वर्ष 7 वर्षमा हुँदो रहेछ। तपाईँले 5 वर्षको लागि दिनु भने 2 वर्षको ग्रेस हुन्छ, तुरन्त प्रमोसन हुनसाथ भर्ना हुनसाथलाई दिने भने होइन हामीले। त्यही तपाईँले 1 वर्ष 2 वर्षमा त ग्रेस दिनुहोस्, तपाईँ किन कन्जुसाइ गर्नु? 2 वर्षमै त तपाईँ दिने नै हो।
दिनै छ।
भनेपछि 2 वर्ष अगाडि तपाईँले दिनुभयो, अथवा जस्तो चाहिँ नि अहिले सहीबाट इन्सपेक्ट हुँदाखेरि 12 वर्षमा लाग्छ भने चाहिँ 9-10 वर्षसम्मको लागि तपाईँ दिनुभयो भने 2 वर्ष अगाडि चाहिँ प्रमोसन हुन्छ। र ऊ फेरि ती जाने, त प्रमोसन लिएर जाने मान्छे चाहिँ फेरि प्रदेशमै पर्मानेन्ट हो, त यताउता चल्न पाउनुहोस् भन्ने कन्डिसन राखेर यदि तपाईँले त्यसरी दिनुभयो भने चाहिँ नि, तर तलब चाहिँ राज्यले धान्न सक्दैन भन्ने चाहिँ थ्योरी चाहिँ काम गर्दैन। किनभने संसारमा तलब वृद्धि भएर संसारमा कुनै पनि गरिब चाहिँ के अरे कुनै पनि मुलुक गरिब हुँदैन। किनभने त्यो कर्मचारीले पैसा पाएपछि त्यसले खर्च गर्छ, स्कुलमा राम्रो स्कुल पढाउँछ, घरै बनाउँछ, अथवा राम्रो कपडा लाउँछ, एउटा मोटरसाइकल किन्छ, त्यो फेरि इकोनोमिक एक्टिभिटिज बढ्ने हो, भ्याट बढ्ने हो, अनि त्यो चाहिँ नि फेरि चाहिँ अर्थव्यवस्थालाई कन्ट्रिब्युट गर्ने। त्यही कारणले तलब धेरै दिएर चाहिँ राज्यले पैसा चाहिँ नि धान्न सक्दैन भन्ने त्यो चाहिँ लङ्गडो तर्क चाहिँ नगर्नु। तर यदि चाहिँ त्यसरी चाहिँ दिनु आवश्यक छैन, मोटिभेटेड सबैजना जान्छन्, त्यो प्रमोसन दिनु हाम्रो आवश्यकै छैन भने तपाईँहरू हो भने चाहिँ फेरि ठिकै छ, that's fine. नभए चाहिँ 2 वर्ष पछाडि प्रमोसन पाउनुको लागि वेट गरेकै छ, 2 वर्ष अगाडि तपाईँ दिँदाखेरि 2 वर्ष अगाडि चाहिँ एउटा अब तपाईँ डिएसपीलाई नदिनुहोस्, ठुल्ठुलाई नदिनुहोस्, सहीसम्मलाई चाहिँ दिँदाखेरि चाहिँ राम्रै हुन्छ कि भन्ने खालको हाम्रो चाहिँ नि यो चाहिँ लेजिस्लेटिभ विजडमको कुरा हो हामीले गरे। अब तपाईँ एडमिनिस्ट्रेटिभ विजडम तपाईँ प्रयोग गर्नुहोस्। अब होइन यसरी हामी गर्न सक्छौँ, हामी चाहिँ यसमा समस्या हुँदैन भन्ने तपाईँहरूको तर्क छ भने फेरि सब कन्सिडर गरौँ। नभए चाहिँ यहाँको चाहिँ अलिकति सांसद मान्यज्यूहरूको चाहिँ होइन तल काम गर्ने चाहिँ नि हाम्रो प्रहरीहरू यत्रो दुःख गरेका छन् बाहिर जाँदाखेरि, हाम्रो मान्य अमरेशजी बाहेक है फेरि ले चाहिँ नि ठिकै छ नि त भन्ने खालको त्यो माइन्डसेट चाहिँ भएको हुनाले कुरा आएन। धन्यवाद।
पोजिटिभ।